नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 2 महिना 25 गते जुन 8 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से 11.6 अङ्कले घट्दै 2629.89 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.41% रहेको छ। र मैले बिहिबार नेप्सेको अपडेट दिने बेलामा जे कुरा भनेको थिएँ आज पनि त्यही कुरालाई चाहिँ कपी पेस्ट गर्नुपर्ने जस्तो देखियो। र विकली टाइम फ्रेमको एनालाइसिस भिडियो जसले हेर्नु भएको छ त्यसमा मैले भनेको जस्तै नै भइरहेछ। र नेप्से आज 11.06 अङ्क घटे पनि हाइड्रो पावर इन्डेक्स र hotel and tourism sub index चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी रहेको छ राधी। भोल्युम वाइज हेर्नुहुन्छ भने एनजिपिएल, ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने ओएमपिएल परेको छ। र ब्याक टु नेप्से, नेप्सेमा तपाईँको यो म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड भइसकेको छ, सेल सिग्नल दिएको छ जुन बिहिबारै दिएको थियो। आज चाहिँ तपाईँको त्यसलाई थप पुष्टि गर्दै तलतिर नै गइरहेको छ। र भोल्युम हेर्नुहुन्छ भने आज भोल्युम एकदम हेभी आएको छ, जुन 2-3 दिनभन्दा अलिक बेसी 9 अर्ब 13 करोड प्लस किता सरी 9 अर्ब 13 करोड प्लस ट्रान्जेक्सन भएको छ आज चाहिँ नेप्सेमा, एभरेज भोल्युमभन्दा थोरै बेसी। र नेप्सेको आरएसआई हेर्नुहुन्छ भने 42.17 बिन्दुमा आइपुगेको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कन्टिन्यू नेप्से घटिरहेछ। र बिहिबारको नेप्से अपडेटमा मैले के भनेको थिएँ, तपाईँ मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँलाई मैले भनेको कुरो याद हुनुपर्छ। मैले भनेको थिएँ 2605.03 ब्रेक नगरेसम्म माथि जान सक्छ। र नेप्से तपाईँको त्योभन्दा तल भनेको 2617.046 बिन्दु, यो 2617.046 र 2605.03 बिन्दुबाट चाहिँ ब्याक हुन सक्छ भन्दै गर्दा त्यो जोनसम्म चाहिँ आउने नै देखियो। र यदि त्यो जोनलाई सस्टेन भएर त्यहाँबाट नेप्से ब्याक हुन्छ भने माथि जाने देखियो, होइन भने नेप्से तपाईँको केही टाइम साइडवेज बस्न सक्छ अथवा केही टाइम तल नै जान सक्छ। र रिसेन्टली विकली टाइम फ्रेमबाट सबैभन्दा स्ट्रङ मानिएको पोइन्ट छ 2579.45 बिन्दु चाहिँ स्ट्रङ पोइन्ट हो नेप्सेको अब तलतिर आउने क्रममा। र नेप्से अब यहाँबाट माथि जान्छ भने नेप्सेको पहिलो टार्गेट हुनेछ 2726। अझ अब तपाईँले टार्गेटलाई तल सार्न मिल्यो, 2664लाई पनि लिन मिल्यो। अब 2664लाई त के टार्गेट लिनु, 2726 चाहिँ अब नेप्सेको पहिलो टार्गेट हुनेछ। र अर्को सेकेन्ड टार्गेट चाहिँ 2771.47 हुनेछ नेप्सेको है। अब नेप्से घट्दाखेरि हाइड्रो पावर इन्डेक्स पोजिटिभ छ र हाइड्रो पावरका प्राय कम्पनीहरूको पर्फर्मेन्स राम्रो छ। तपाईँले टेक्निकल एनालाइसिस सिक्नु भएको छ र टेक्निकल एनालाइसिसबाट तपाईँलाई चार्ट रिड गर्न आउँछ भने नेप्से तल गए पनि माथि गए पनि तपाईँले बजारमा पढेको अनुसार तपाईँले स्टक पाउनुहुन्छ, जुन चाहिँ आज बजारमा धेरैवटा कम्पनीहरू तलमाथि गरेको देखिन्छ, जसअनुसार चाहिँ प्रफिट बुक पनि आयो, कुनै कम्पनीमा बाइङ पनि आएको छ, जुन म अहिले ब्रिफिङ गर्ने क्रममा बिस्तारै देखाउने छु सब इन्डेक्समा। र 1 our time फ्रेमबाट हेर्नुहुन्छ भने पनि नेप्से कन्टिन्यू खुलेदेखि नै घटी नै रहेको छ। अब 1 बजेदेखि 2 बजेको टाइम फ्रेममा मात्रै नेप्से 1 घन्टा बढे जस्तो देखियो, नत्र नेप्से कन्टिन्यू घटी नै रहेको छ। र 5 मिनटको टाइम फ्रेममा हेर्नुहुन्छ भने नेप्सेले चाहिँ लोवर लो नै लगाइरहेको छ। र अघि नै भनेको पोइन्टलाई नै अब तपाईँले वाच गर्नु पर्यो नेप्से के हुन्छ भन्नलाई। नेप्सेको ब्रिफिङ यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्समा मैले विकली एनालाइसिसबाट भनेको छु रिसेन्ट लोसम्म आउँदा पनि तपाईँको यहाँबाट ब्याक हुन सक्यो, जुन 1289.59 रहेको छ। र यो जोन ब्रेक गर्छ भने ब्याङ्किङ सब इन्डेक्सले एउटा नयाँ लो लगाउँछ है। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। डेभलपमेन्टमा चाहिँ आज तपाईँको डोजी बनेको छ, जुन घट्ने बेलामा डोजी बन्नु भनेको चाहिँ पावरफुल हुन्छ, माथि जाने सम्भावना रह्यो। तल आउँछ भने 5379सम्म आउने देखियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को फाइनेन्स इन्डेक्स तपाईँको मोमेन्टम छैन र यो जहाँबाट बढेको थियो फाइनेन्स इन्डेक्स तीसम्म आउने क्रममा चाहिँ अब 2-3 हप्तादेखि बढिरहेको थियो भने अब चाहिँ तपाईँको जहाँबाट बढेको छ तीसम्म आउने देखियो, जुन 2289.30 रहेको छ। र अबको दिनमा यो जोनलाई प्रोटेक्ट गर्छ भने फाइनेन्स इन्डेक्स तपाईँले हेर्न मिल्यो र यो जोन ब्रेक गर्छ भने फाइनेन्स इन्डेक्स फेरि पनि केही टाइम साइडवेज नै जाने सम्भावना हाई। अर्को छ हाम्रो होटेल एन्ड टुरिज्म, जुन आज चाहिँ तपाईँको इन्डिसिजन टाइपको क्यान्डल बन्यो। रिसेन्ट अस्ति बिहिबार बनेको क्यान्डलको हाई र लो दुइटै पोइन्टलाई चाहिँ यसले ब्रेक गरेन, त्यहीँभित्र सस्टेन भएर बसेको छ र यो यही जोन प्रोटेक्ट गर्नेसम्म ब्याक हुन सक्यो, नभए यो पनि थोरै तल आउने देखिन्छ, जुन 6664 रहेको छ। अर्को छ हाम्रो hydro power sub index. Hydro power sub इन्डेक्सको volume हेर्नुहुन्छ भने आज कति रहेको छ, 5 अर्ब 37 करोड रहेको छ। नेप्सेको भोल्युम कति छ, 9 अर्ब 13 करोड छ। लगभग 60% चाहिँ आजको भोल्युममा योगदान गर्ने सब इन्डेक्स रहेको छ हाइड्रो पावर सब इन्डेक्स। र म्याक्डीबाट यसमा स्ट्रङ बाई सिग्नल बनेको छ, भोल्युम वाइज राम्रो छ। नेप्से सरी यसको आरएसआई 51.60, क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ स्ट्रङ देखिन्छ, तर अब यसको पनि टार्गेट नजिक नजिक छ, जुन तपाईँको रिसेन्ट हाई।
3522.82 रहेको छ र भोलिको दिनमा अथवा अबको कारोबारको दिनमा हाइड्रो पावर सब इन्डेक्सले 3522.82 को बिन्दुलाई ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुन सफल भयो भने माथि जान सक्छ। फर्दर माथि तपाईँको नेक्स्ट टार्गेट भनेको 3648.136 बिन्दुलाई हुनेछ र यदि भोलिको दिनमा 3522.82 को बिन्दुलाई ब्रेक गरेर माथि सस्टेन हुन सकेन र तल आउँछ भने फेरि पनि रिसेन्ट लो जहाँबाट बढेको थियो 3402.44 सम्म आउन सक्छ, यानि कि फेरि पनि तपाईँलाई बाइङ अपर्च्युनिटी बन्न सक्छ तल आउँछ भने। र आज हाइड्रो पावर सब इन्डेक्स तपाईँले हेर्नुभयो भने दुईवटा कम्पनी, एउटा कम्पनी सुरुमै सर्किट लागेको थियो भने बाँकी अरू दुईवटा कम्पनी पनि सर्किट लेभलमा र प्राय कम्पनीहरू चाहिँ एकदमै तलमाथि भएको छ। र हाइड्रो पावर सब इन्डेक्समा तपाईँले चाहिँ मेरो सुझाव मान्नुहुन्छ भने लो क्याप चाहिँ नहेर्नु होला। हाइड्रो पावर सब इन्डेक्समा भएका लार्ज क्याप कम्पनी नै वाचलिस्टमा राख्नु होला र त्यही अनुसार नै तपाईँले आफ्नो डिसिजन बनाउनु होला है। अर्को रहेको छ investment sub index. Investment sub index पनि तपाईँको आज यो इन्भर्टेड हमर टाइपको क्यान्डल बनेको छ, जुन सुटिङ स्टार, भोल्युम पनि हाई रहेको छ तर रिसेन्ट लो ब्रेक गरेको छैन। यसले 2-3 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र यो लो प्रोटेक्ट गरुन्जेलसम्म इन्भेस्टमेन्ट सब इन्डेक्स माथि जाने सम्भावना हाई, टार्गेट रहनेछ 114.75। र यसमा पनि मैले विकली टाइम फ्रेमबाट के भनेको थिएँ, तपाईँहरूले लार्ज क्याप कम्पनी हेर्नु है भनेको थिएँ र त्यो कम्पनीहरू चाहिँ आज पनि स्टेबल भएर बसेको छ, तपाईँको त्यस्तो घट्न मानेको छैन अरू जस्तो। त्यसैले इन्भेस्टमेन्ट सब इन्डेक्समा भएका कम्पनीहरू चाहिँ लार्ज क्याप तपाईँले वाच लिस्टमा राख्नुहोला, जुन चाहिँ पोजिसन ट्रेडको लागि चाहिँ ठिक हुनसक्छ मेरो साइडबाट। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सले चाहिँ रिसेन्ट लोलाई ब्रेक गरेको छ र अब भोलिको दिनमा यो आज बनेकै क्यान्डलबाट ब्याक टु ब्याक जान्छ भने लाइफ इन्सुरेन्स तपाईँको टार्गेट 13,354 रह्यो। होइन अझै तल आउँछ भने चाहिँ तपाईँको लाइफ इन्सुरेन्स अब मेरो साइडबाट हेर्ने हो भने चाहिँ यो लगभग 12,516 देखि तपाईँको 12,719 सम्म आउने देखियो है। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index, जुन यो पनि रिसेन्टली 2-3 दिन स्टेबल भए पनि अहिले चाहिँ घटिरहेको छ र रिसेन्ट लो 7,057 सम्म आउने देखियो र माथि जान्छ भने टार्गेट 7,301 रहनेछ। अर्को छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स। यो पनि तपाईँको रिसेन्टली घटि नै रहेको छ र यो पनि जहाँबाट मुभ आएको थियो त्यही जोनसम्म वेट गर्नु पर्यो, जुन 4587 देखि 4597 त्यो जोन प्रोटेक्ट गर्छ भने त्यहीँबाट ब्याक हुन सक्यो। टार्गेट 5,000 आसपास हुनेछ र यदि त्यो जोन ब्रेक गर्छ भने माइक्रो फाइनेन्स इन्डेक्सले पनि एउटा नयाँ लो लगाउने देखिन्छ है। अर्को रह्यो हाम्रो non life insurance. Non life insurance पनि तपाईँको रिसेन्टली जहाँबाट बढेको थियो तीसम्म आउने क्रममा जारी छ, जुन चाहिँ 11,931 र भोलिको दिनमा यही प्रोटेक्ट गर्छ भने यो पनि यहाँबाट ब्याक हुन सक्यो। यदि यो जोन प्रोटेक्ट गर्दैन भने यसले पनि अर्को नयाँ लो लगाउने देखियो है। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको रिसेन्टली धेरै दिनदेखि घट्दै आइरहेको छ र यो पनि रिसेन्ट लोसम्म चाहिँ आउने नै देखियो, जुन 2225.08 रहेको छ र यो जोनलाई पनि यसले छोड्छ भने यसमा पनि एउटा नयाँ लो लगाउने देखिन्छ, जुन तपाईँको 2209 देखि 2172 सम्म आउने सम्भावना रह्यो अदर इन्डेक्स। अर्को छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स धेरै दिनदेखि साइडवेज हुँदै गर्दा आजको क्यान्डल चाहिँ राम्रो बनाएको छ ट्रेडिङ इन्डेक्समा, जुन चाहिँ यसले चाहिँ रिसेन्ट सबै क्यान्डलको लोलाई चाहिँ ग्र्याब गरेर लिक्विडिटी ग्र्याब गरेर बसेको छ र अब यो माथि जानको लागि चाहिँ यसले आजको हाई 4317.47 ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ र अबको दिनमा 4135.97 ब्रेक नगरुन्जेलसम्म ट्रेडिङ इन्डेक्स फेरि पनि केही दिन अथवा केही टाइम साइडवेज बस्न सक्छ र ब्याक हुन्छ भने यसको टार्गेट पहिलो चाहिँ 4523.85 रहनेछ ट्रेडिङ इन्डेक्सको। ब्याक टु नेप्से। नेप्सेको बारेमा आज त्यस्तो लामो खासै केही भन्नुपर्ने मैले चाहिँ देखिनँ, किनकि रिसेन्टली मैले जुन कुरा भनेको थिएँ त्यही कुरालाई कन्टिन्यू साथ दिँदै त्यही अनुसार नै बनिरहेको छ र जबसम्म यसले 2605 देखि 2617 को जोनलाई प्रोटेक्ट गरेर त्यहाँ कस्तो खालको फर्मेसन बन्छ त्यहाँ फर्मेसन नहेरेसम्म चाहिँ फर्दर माथि जाने सिग्नल दिँदैन र त्यहाँ आइसकेपछि सानो टाइम फ्रेममा 5 अथवा 15 मिनटमा हायर हाईको फर्मेसन बन्छ भने नेप्से तपाईँको त्यहाँबाट ब्याक हुने सम्भावना रह्यो र यदि त्यो हुँदैन भने चाहिँ केही टाइम अझै पनि नेप्से साइडवेज अथवा तल नै आउने सम्भावना हाई रह्यो। र आजको नेप्से अपडेट यति नै। नेप्से अपडेटबाट म बिदा लिन चाहेँ र मेरो चाहिँ यहाँ घरमा नेट नचलेको हुनाले यो भिडियो अपलोड हुन चाहिँ अलिकति टाइम लाग्न सक्छ, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु र आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।